यो आज हामी नेपालकै प्रख्यात ठाउँ खोटाङ हलिसे यो धाममा आइपुगेका छौँ र मेरो साथमा हुनुहुन्छ खेलकुमार सम्बाङफेज्यू र खड्क खालिङ र पदम चुङबाङ। हामी यो खोटाङको अत्यन्तै महत्त्वपूर्ण यो धाममा हामी अहिले दर्शन गरिरहेका छौँ र यो जुन हामीले यो सुरुङभित्र पसेका छौँ, यो सुरुङभित्रको दृश्यहरू हामीले देखाइरहेका छौँ। सम्पूर्ण दर्शकहरूले यो सुरुङ भित्रीको दृश्यहरूलाई हेरेर कमेन्ट गरिदिनुहोला। यो जबकि भस्मासुरले शिवजीलाई लखेटेर यो सुरुङभित्र पसेको यो इतिहासहरू हामी पाउन सकिन्छ। अब यो इतिहासहरूबारे खड्क खालिङज्यूले बताउनुहुनेछ। जनहरू कस्तो दामी। यहाँ भक्तजनहरू, यहाँ हाम्रो खड्क गुरु निस्किँदै हुन्छ। सेवारो गुरु, हजुरलाई कस्तो लाग्यो?
सेवारो। मलाई अत्यन्तै अचम्म लाग्यो यो प्राकृतिक बनावट हाङसामथे।
यो वास्तवमा यसको इतिहास के होला तपाईँलाई थाहा छ? थोरै बताइदिनुहोस् न।
थोरै संक्षिप्तमा अलिकति थाहा छ, त्यति प्रश्न नभए पनि। हिजो हाङसामथेवा महादेवलाई चाहिँ नि भस्मासुरले सिद्धि शक्ति माग्नु भएछ अरे।
हजुर,
शक्ति ध्यान गर्दा गर्दा उहाँले एक खुट्टा तपस उचालेर चाहिँ म सिद्धि प्राप्त सिद्धि शक्ति पाऊँ भनेर माग्दा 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 चाहिँ चाहिने उहाँलाई शिवजीले चाहिँ तिमीले जे सोचेको गर्छौ त्यो सबै तिम्रो पुग्छ भनेर चाहिँ वर दिनुभएछ। अनि वर दिनु हिँड्दा चाहिँ त्यस अनि हाङसामथेवाले वर दिएपछि चाहिँ अनि त्यसो भए म यो मैले जे गरेँ त्यही गर्नु सक्छु त भन्दाखेरि चाहिँ सक्नुहुन्छ भनेर चाहिँ वर माग्नुभएछ। वर अनि त्यसरी दिँदाखेरि चाहिँ अनि त्यसो भए मैले अब म गर्छु, लु एकचोटि मैले वर पाएँ, म हजुरलाई नै गुरुज्यूलाई नै म यो परीक्षण लिन्छु भन्दा चाहिँ गुरुज्यू चाहिँ हाङसामथेवा चाहिँ तहस नहस भएर चाहिँ भाग्नु भएछ अरे। अनि भाग्दा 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 भाग्दाखेरि चाहिँ महादेव, हजुर महादेव चाहिँ भाग्दा भाग्दाखेरि चाहिँ यो ठाउँमा आएर चाहिँ सट्टै यहाँ भित्र चाहिँ त्यहाँदेखि फुत्तै यो डाँडामा माथि निस्केर त्यसको साथसाथै फेरि उतापट्टि सट्टै पस्दाखेरि चाहिँ फेरि त्यहाँ पार्वतीजीको उत्पत्ति भएर चाहिँ लो कहाँ गएको भस्मासुर भन्दाखेरि चाहिँ म यो महादेवलाई यसरी परीक्षण लिनु गएको थिएँ, उहाँबाट नै मैले शक्ति पाएकोले गर्दाखेरि चाहिँ उहाँलाई परीक्षण लिनु गएको, उहाँलाई खेद्दै भेट्नुपर्ने छ र चाहिँ भेट्नु जानु भन्दाखेरि चाहिँ भेट्नु चाहिँ मलाई जाँदैछु, भेट्नु जाँदैछु भनेर चाहिँ उहाँले भन्नुहुँदाखेरि चाहिँ ए तँ आफै त्यसो होइन त, तँ आफै पो परीक्षण लिनुपर्छ त भनेर चाहिँ पार्वतीले भन्दाखेरि चाहिँ अनि ऊ आफै शिरमा यसरी हात राखेर चाहिँ परीक्षण गर्दा ऊ आफै भस्म भएर चाहिँ खरानी भएर चाहिँ त्यहाँदेखि महादेव त्यहाँ बस्नुभएको भन्ने कथा, ऐतिहासिक कथा चाहिँ सुन्नु पाएकोमा आएको छ।
महादेव होइन, हाङसाम थेवा अत्यन्तै महत्त्वपूर्ण यहाँको इतिहास सुनाउनु भयो।
अत्यन्तै महत्त्व।
हजुरलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद हजुरलाई।
आज हामी नेपालकै प्रसिद्ध ठाउँ हलिसे धाममा यहाँ दर्शन हाङसाम थेवाको महादेवको दर्शन पछाडि यहाँ हामी एकदमै दीप जलन
मैले 9वटा बालेँ।
पैसाको यस्तै भयो।
गरिरहेका छौँ।
हुन्छ।
अलिक खुजुरा छैन, 20को दिनुहोस् कि अनि
दीप जलन गरिरहनुहुने हाम्रो खड्क खालिङज्यू र हाम्रो तपाईँ जानुहोस् न, बाल्नुभयो।
बाल्यो मैले।
यहाँ हाम्रो प्रकाश भाइले बत्ती बालिरहनु भएको छ यहाँ महादेव थानमा। सबै विश्व शान्ति मानव एकता सब परिवारको उहाँको परिवार शान्ति होस् भनेर चाहिँ नौग्रह शान्ति होस्, सिद्धि शक्ति ज्ञान ध्यान तकमुई याङमुई पूर्ण होस्, रोग व्याधि नलागोस् भन्ने विश्वासमा मागप्रति विश्वास गर्दै
विश्व शान्ति मानव एकता।
तपाईँको इच्छा, एउटाको 10 रुपियाँ हो। कति पाउनु?
अन्त भएन है खुसे।
हजुर।
म त्यति
राखिदिउँ भिडियो।
हुन्छ। आज हामी नेपालकै प्रसिद्ध एकदमै प्रख्यात यो धार्मिक तीर्थस्थल
हलेसी महादेव धाम।
खोटाङ हलिसे धाममा हामी छौँ। अहिले भर्खरै हामी दर्शन गरिसकेका छौँ। दर्शन गरिसकेपछि यहाँ एकदमै व्यस्त रहनु भएको छ। के अरे माङ्सिबुङबाट पाल्नुहुने हाम्रो खड्का खालिङ गुरुज्यू उहाँ सपिङ गर्दै हुनुहुन्छ। यहाँ सम्पूर्ण हामी मुन्दुम टिभी हेरेर बसिरहने दर्शकवृन्दहरूलाई हामी यो दृश्य देखाउन चाहन्छौँ। यसरी नै उहाँ हुनुहुन्छ दिलीप कुमार सम्माफीज्यू। उहाँ दमकबाट पाल्नु भएको छ, दमक झापाबाट। हजुरलाई कस्तो लाग्यो हलिसे धाम?
मलाई अति नै राम्रो लाग्यो। यहाँ यो नेपालको सबैभन्दा श्रेष्ठ एउटा दर्शन गर्नु लायकको चाहिँ हलेसी महादेव मैले पाएँ।
हजुर फर्स्ट टाइम आउनुभएको हो कि
यो मेरो फर्स्ट टाइम हो र अब सेकेन्ड टाइम पनि आउँछु भनेर चाहिँ मैले भाकल पनि गरिसकेको छु।
फर्स्ट टाइम? अनि दर्शन गरिसक्नुभयो?
हजुर,
दर्शन अनि कस्तो भयो त, कस्तो लाग्यो?
दर्शन अति नै
अब यो नेपालकै प्रसिद्ध धार्मिक तीर्थस्थल मानिने होइन हलिसे धाम, यहाँको हरेक दृश्यहरू देवधामहरू अवलोकन गर्दाखेरि साँच्चीकै ईश्वर छेचेती छ भन्ने लाग्यो कि कतिको विश्वास छ तपाईँलाई?
जुन चाहिँ अब हिन्दू धर्म हिन्दू शास्त्र अनुसार जुन चाहिँ अब यो महादेवको कथाहरू आउँथ्यो, जुन चाहिँ आशिषको कुराहरू गर्थ्यो यिनीहरू, र अहिले जुन चाहिँ हामीले अवलोकन गरेर हेर्दाखेरि चाहिँ साँच्चै नै हो रहेछ जस्तो चाहिँ मैले अनुभव गरेको छु। र यहाँको दृश्यहरू हेर्दाखेरि एउटा प्राकृतिक सौन्दर्यले भरिपूर्ण पाएँ र समयमा पनि फेरि यसरी नै यो अवलोकन गर्न मेरो परिवारहरू लिएर आउने मैले सोचेको छु र यो तीर्थयात्रा एकदमै सफल भएको मैले मानेको छु।
हजुर हजुर हजुर। हवस् त नोकेन हजुरलाई। यहाँ यसरी नै यो एकदम धार्मिक सामग्रीहरू, पूजा सामग्रीहरूदेखि लिएर विभिन्न सामग्रीहरू यहाँ हामीले खरिद गर्दैछौँ। हजुर दमकबाट आउनुभयो होइन?
हजुर, दमकबाट।
हजुरको शुभ नाम?
मेरो खड्क खालिङ।
हजुरलाई कस्तो लाग्यो हलिसे धाम?
मलाई अत्यन्तै उत्तम सुन्दर चाहिँ नि यहाँ भनेको एउटा पुण्यभूमि रहेछ। अगाडि किराँतकालीनबाटै तीर्थस्थल सबै मानवले मान्दै ल्याएको महान तीर्थस्थल रहेछ र त्यसले गर्दाखेरि यो ठाउँमा आउँदाखेरि सबै कुरो सोचेको सम्झेको पाइन्छ भन्ने विश्वास पूर्ण लागिरहेको छ।
धन्यवाद हजुरलाई। अनि दर्शन गरिसक्नुभयो?
दर्शन गरिसकियो।
साँच्चीकै यो नेपालकै प्रख्यात ठाउँ हलिसे धाम होइन, हजुरलाई यो साँच्चीकै छेत्छेती माङहरूको वासस्थान रहेछ भन्ने पूर्ण विश्वास छ कि कस्तो तपाईँलाई अनुभूति भयो त यो ठाउँमा आइपुग्दाखेरि?
मलाई अत्यन्तै विश्वास लाग्यो यहाँको यो ऐतिहासिक एउटा नेपालको भूभागको यो पुण्य भूमि भन्ने मैले बुझेँ र यहाँ महान यो तीर्थस्थल सबै मानवले यहाँ जेसुकै जे सम्झेर आए त्यही पूर्ण प्राप्त हुने भन्ने मैले बुझेँ।
हजुर,
र यहाँ हाम्रो भिडियो कर्मी मेरो प्रकाश भाइलाई भिडियो गरिदिएकोमा धेरै धेरै धन्यवाद दिँदै यहाँहरूको यहाँ हाम्रो तिम्रो कामना फल होस् भन्ने नै यहाँको महादेव थान हाङसम तेवा युमालाई हामीले वरदान मागेका छौँ र भुल त्रुटि क्षमामा र उहाँको आशीर्वादले सम्पूर्ण काम हाम्रो पूर्ण होस् भन्ने यही नै मेरो निवेदन टक्राउन चाहन्छु।
हवस् त नवीन। यहाँ हाम्रो दमक बेलडाङ्गी निवासी हुनुहुन्छ पदम स्याङ चुङबङजी। हजुरको पहिलोपल्ट हो कि यो हलिसे धाम?
मेरो यो दोस्रो पटक हो।
दोस्रो पल्ट। अनि कस्तो लाग्यो हजुरलाई?
हजुर,
हजुरलाई कस्तो लाग्यो यो हलिसे धाम?
ए मलाई त एकदमै अत्यन्तै खुसी,
अब फेरि फेरि आउँदा चाहिँ मेरो परिवार पनि लिएर आउने सोच बनाइरहेको छु र सबैलाई यो ठाउँमा चाहिँ यो जुन हाङलेले हाङ्गे हाङ केलेले के के हाङ हाङमुङ हाङ हाङसाम थेबा माङले लीला गरिनेको, उत्पत्ति गरिनेको र उहाँको एउटा दर्शन प्राप्त गर्ने ठाउँ हो यो।
हजुर हजुर
र उहाँबाट हामीले जुन हाङसाम थेबाबाट माङबाट चाहिँ हामीले सिद्धि शक्ति आशीर्वाद पाउने सक्ने एउटा महादेव स्थल हो, देवथान हो।
हजुर।
त्यसले गर्दाखेरिमा सबैलाई आउन, यहाँनिर दर्शन गर्न आउन चाहिँ अनुरोध गर्न चाहन्छु। र विशेष चाहिँ मानव जीवनमा एकपटक चाहिँ आउनै पर्ने यो देवस्थल हो, जुन हलेसे धाम भनिन्छ, हाङसाम थेबाको गरिसकियो।
हजुर हजुर। दर्शन गरिसक्नुभयो अहिले? यहाँको दृश्यहरू, यहाँको जुन अब माङ वासस्थानहरू होइन हेर्दाखेरि तपाईँलाई कस्तो अनुभूति भयो त?
र
साँच्चीकै छेचेती माङ छ भन्ने लाग्यो कि कस्तो लाग्यो?
एकदमै किन भन्दा यहाँनिर प्राकृतिक हिसाबमा प्राकृतिक बनावटी के छ भने पापद्वार, धर्मद्वार, जन्मद्वार, कर्मद्वार चाहिँ जम्मा चारवटा द्वार छ।
हजुर हजुर
र त्यसलाई जुन त्यो द्वारहरूमा चाहिँ छिरेर हामीले पार भएर चाहिँ हामीले जब छुट्टै किसिमको एउटा आनन्द हुन्छ र त्यस्तो चाहिँ मैले एउटा मलाई फिल भयो र मलाई त्यस्तो एउटा विश्वास प्राप्त भएको छ।
हजुर हजुर।
र सबैलाई देश विदेशमा भएको सबै मानव जनसमुदायको निमित्त हामीले सम्झिदिएको छौँ। सबैको निमित्त सुख शान्ति समृद्धि प्राप्ति हुन सकोस् र हाङसाम थेबामाङ शङ्कर भगवान् हाङसाम थेबामाङको चाहिँ जुन एउटा सबैमा सिद्धि शक्ति आशीर्वाद प्रदान हुन सकोस्। सेवारो।
सेवाहरू हस्त हजुरलाई धन्यवाद धेरै धेरै। मुन्दुम टिभी हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई यो हाम्रो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला भन्ने हामी विश्वासका साथ। नमस्ते बाबा, हजुरको शुभ नाम के पर्यो होला?
मेरो नाम विष्णु दास।
हजुर हजुर, यही नै सेवामा लिप्त रहनु भएको छ।
हजुर,
हजुरको गाउँ चाहिँ कहाँ पर्यो?
जन्मभूमि मेरो ओखलढुङ्गा।
ओखलढुङ्गा। ए, यी नै भक्तहरूको सेवा गर्दै रहनु भएको छ होइन?
हजुर
यहाँ हजुरले होमादि लाउनुहुन्छ, सेवा लाउनुहुन्छ, हजुरले सम्पूर्ण भक्तजन आउनेहरूलाई दर्शन दिनुहुन्छ होइन हजुर?
हजुर हजुर
ए, अनि हामी फर्स्ट टाइम आयौँ होइन, अत्यन्तै खुसी लाग्यो।
हजुर।
यो हलिसे धाम अत्यन्तै अब नेपालकै प्रख्यात स्थल हलिसे धाम। हामी आउँदा यहाँ तपाईँ रहनुभएको देख्यौँ होइन, धेरै खुसी लाग्यो हजुरलाई।
ल ल ल ल ल ल। हाम्रो गुरुजीको पनि सदा चिरञ्जीवी आयु,
यहाँ अहिले हलिसे धामका पुरेत हुनुहुन्छ।
चिरायु आयु। हामी इलामबाट
पुरेत के पो भन्नुभयो हजुरको शुभ नाम?
विष्णु दास।
विष्णुनाथ। ल सदा सुखी।
विष्णु दाहाल। उहाँको हस्तबाहुलीबाट हामीले माङखुङ पनि ग्रहण गरिसकेका छौँ र अब हाम्रो पदम गुरु आउँदै हुनुहुन्छ माङखुङ ग्रहण गर्नको निम्ति। र सम्पूर्ण मुन्दुम टिभी हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई हामी यो दृश्य देखाउन चाहन्छौँ। आज हामी अत्यन्तै महत्त्वपूर्ण स्थल यो के अरे नेपालकै प्रसिद्ध ठाउँ हलिसे धाममा हामी दर्शन गरिसकेका छौँ। दर्शन गरेर हामी अहिले बाहिर निस्केका छौँ। विभिन्न यहाँका पुरोहित गुरुहरूसँग हामी दर्शन भेट गरिरहेछौँ। अहिले हाम्रो पदम गुरुज्यू माङफुङ ग्रहण गरिसक्नु भएको छ। यसरी नै सम्पूर्ण भक्त यहाँ देश विदेशबाट पाल्नुहुने सम्पूर्ण भक्तजनहरू अहिले दर्शन पश्चात बाहिर निस्केर विभिन्न पुरोहितहरूको दर्शन हामीले यो दृश्य देखाउँदैछौँ। यहाँ बौद्ध मार्गी गुम्बा पनि हामीले देख्दैछौँ। बौद्ध मार्गी गुम्बाको दृश्य पनि हामीले। हजुरको शुभ नाम? यो औषधि बेचिरहनु भएको छ
मेरो छिम्जिक शेर्पा हो।
शेर्पा, तपाईँ यहीँ नै रहनु भएको छ?
सङ्खुवासभाबाट यस्तो बेच्न आएको।
ए, के के छन् त यहाँ औषधिहरू?
यो जडीबुटीहरू सबै थोक छ,
सबै थोक राख्नु भएको छ। के के रोगको लागि?
यस्तै गाना ग्यास्ट्रिकहरूको, जिउ ढाड दुख्ने, कम्मर दुख्नेहरू, टन्सिल खोकीहरूको, त्यस्तोहरू, लडेको भाँचेको
हजुर हजुर। ए, अनि तपाईँ यहीँ नै रहनुहुन्छ?
यहीँ बस्छ।
ठिकै छ, हजुरलाई धन्यवाद छ होइन। धेरै भक्तहरूको सेवा पुर्याउनु भएको छ होइन, धेरै भक्तहरूको रोग व्याधिहरू निको पारिदिनु भएको छ हजुरलाई।
अचम्मको ठाउँ पो रहेछ।
अझ हामी।
त्यो त ठुलो छैन होला है।